अतिथिज्यूहरू, लेटाङवासी आदरणीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेन्जीहरू, सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँ वरिपरि दोकान थापेर बस्नुहुने स्थानीय व्यवसायी व्यापारी मित्रहरू, धरानबाट मैसँग आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई नमस्कार, सेवा ढोक भन्न चाहन्छु, जय श्रमदान भन्न चाहन्छु। हाम्रो अलि अनौठो खालको हुन्छ कार्यक्रम। हामी त्यति लामो बोल्नुमा भाषण गर्नुमा विश्वास गर्दैनौँ। त्यसो भएको कारणले एउटा स्वागत मन्तव्य पछाडि म आइहालेँ। समय पनि छैन हामीसँग, होइन? हामीले यता त्यता गरेर थुप्रै समय बितायौँ, लगभग लगभग 100 वर्ष बितायौँ भाषण सुनेर। त्यसो भएको कारणले गर्दाखेरि अब धेरै भाषण पनि नसुनौँ, तथापि एक दुईवटा कुरा चाहिँ मैले यहाँ राखेर जानुपर्छ। सबैजना लेटाङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै तपाईँहरू उपस्थित भएर स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ। अनेस्टली भन्नुपर्दाखेरि यत्रो धेरै फुलको माला मैले कहीँ पनि लगाएको थिइनँ है। यति धेरै फुलको माला खोङ्रोङे डोको भन्थ्यौँ। उहिले म गाउँमा जन्मेको मान्छे, यहाँ मैले मेरा गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई पनि अघि त्यहाँ देख्दै थिएँ। खोङ्रोङे डोको भनेको चाहिँ पत्कर सोर्ने डोको हुन्छ, त्यो डोकोको पनि दुई डोको चाहिँ लगाइदिनु भयो होला। त्यसो भएको कारणले गर्दाखेरि म त्यो स्वागत सम्मानको लागि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। त्यसरी तपाईँले लगाइदिनु भएको प्रत्येक माला एउटा जिम्मेवारीको रूपमा मेरो गलामा आएको जस्तो मलाई लाग्छ। यो रमाउने कुरा, हाँस्ने कुरा त छँदैछ, तर त्यति मात्रै नभएर यो चाहिँ एउटा जिम्मेवार बन्ने कुरा पनि हो। त्यसो भएको कारणले तपाईँहरूले गर्नुभएको विश्वास, तपाईँले मलाई देखाउनु भएको सद्भाव होइन, दिनुभएको हो, अब मजा आयो, अब मजा आयो, होइन? देश सोच्न सकौँ हामी। हामी विभिन्न कुराहरू सोचिरहन्छौँ, विभिन्न कुराहरू सोचिरहन्छौँ, धेरै जसो चाहिँ आफ्नै बारेमा सोचिरहन्छौँ। नेपालीले सरदर आफ्नै बारेमा सोच्नुपर्ने स्थिति पनि छ। आफ्नो पेटको बारेमा मात्रै हामी सोचिरहन्छौँ है। म मिठो खाउँ, मेरो घर राम्रो होस्, मसँग प्रशस्त पैसा होस्, मेरो केटाकेटी राम्रो स्कुलमा पढुन्, म म मेरो म मेरो म मेरो भनिरहन्छौँ। यतिमै हाम्रो जुनी गएको छ। तर हाम्रो अघिल्तिर दुईवटा जिम्मेवारी छ। एउटा म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मसँग तपाईँहरू आफैले पनि थुप्रै कुरा बोलिदिनु भयो। अब यहाँहरूलाई लाग्ला पार्टी बनाउन आयो, कार्यकर्ता खोज्न आयो भन्ने लाग्ला। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा सानो मेरो खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले। अविश्वास, भ्रष्टाचार र बेथिति अनेकन समस्याहरूको कुहिरोमा हराएको यो देश खोज्दै हिँडेको मान्छे हुँ म। त्यो खोज्दै खोज्दै आज लेटाङमा म आइपुगेको छु। तपाईँहरूलाई लाग्ला पार्टी बनाउन आयो, होइन, पार्टी होइन, पार्टी बनाउन होइन, म यो भत्किएको देश बनाउन खोजिरहेको छु। सच्चा देशभक्त श्रमदाता खोज्दै खोज्दै हिँडेको छु। खोज्दै खोज्दै हिँड्ने क्रममा आज म तपाईँको सुन्दर नगर लेटाङमा आइपुगेको छु। पार्टी पार्टी, जाति, धर्म, वर्ग र स्वार्थले, पार्टी, जाति, धर्म, वर्ग र स्वार्थले र विभिन्न कारण र बहानाले फुटेको नेपाली समाज जोड्न एउटा साझा संस्कृति, पसिना बगाउनुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने संस्कृति, ठगेर खानु हुँदैन, ढाँटेर खानु, चोरेर खानु हुँदैन भन्ने संस्कृति, श्रम संस्कृति लिएर आएको छु म आज। फुटेको समाजलाई जोड्न निस्किएको मान्छे हुँ म। ए नेपाली हो, ए नेपाली हो, ए मेरा आमा बाबा हो, ए मेरा दाजुभाइ हो, ए मेरा दिदी बहिनी भान्जा भान्जी र जेन्जी हो, नभाग्नु मलाई देखेर, नभाग्नु मलाई देखेर, कान नथुन्नु मेरो आवाज सुनेर, कान नथुन्नु मेरो आवाज सुनेर म तपाईँलाई बिउजाउन र उठाउन आएको मान्छे हुँ। म तपाईँलाई यो देशका निम्ति जुटाउन आएको मान्छे हुँ। हामी एक आपसमा लडिरह्यौँ, हामी एक आपसमा लडिरह्यौँ, पार्टीको नाममा लड्यौँ, कहिले जातिको नाममा लड्यौँ, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्गले त कहिले आफ्नै स्वार्थले हामीलाई लडायो। कट्टामार गरिरह्यौँ हामी, एकले अर्काको रगत बगाइरह्यौँ, हामी मरिरह्यौँ, हामीलाई मारिरहे, हामी अशान्ति बन्दै गयौँ, हामी लडिरह्यौँ, अकालमा मरिरह्यौँ, तर हामीले खोजे जस्तो देश बन्न सकेन, त्यस्तो देश बनाउन सकेनौँ हामीले, जस्तो हामीले चाहेका थियौँ त्यस्तो देश बनाउन सकेनौँ। अभाव र गरिबीले हामीलाई छोडेन। आफ्ना लाला बालालाई पाल्न र पढाउन रोजगारीको खोजीमा विदेश जानेको सङ्ख्या दैनिक हजारौँ पुग्यो। बाकस भरि धन कमाएर ल्याउला भन्दा भन्दै बाकसमा आफै लास बनेर भित्रिनु पर्ने नियति भोगिरह्यौँ र भोगिरहेकै छौँ। छिमेकी मुलुक चाइनाले विकास र समृद्धिमा हामीलाई 150 वर्ष जति पछाडि छोडेर अघि बढिसक्यो। दक्षिणतर्फको भारतले पनि हामीलाई थोरैमा 80 वर्ष छोडिसकेको अवस्था हो यो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति एउटा त्यस्तो सूत्र हो जसले हामीलाई यो माटोसँग जोड्न चाहेको छ, यो देशसँग जोड्न चाहेको छ। हामी सबै नेपाली मिलेर अब संसारले देख्ने गरी श्रम गर्न सक्नुपर्छ। हामी सबै मिलेर अब संसारले सुन्ने गरी एकताको गीत गाउन सक्नुपर्छ। यहाँहरू सबैजनालाई म त्यो भन्नका लागि आएको छु। श्रमदाता खोज्दै खोज्दै आएको मान्छे हुँ। श्रम संस्कृति पार्टीमा कार्यकर्ता हुँदैन, कोही कसैको कार्यकर्ता हुँदैन, यहाँ नेता पनि हुँदैन, हर्क साम्पाङ नेता होइन। हामी सबै श्रमदाता हौँ। आज चाहिँ म काठमाडौँबाट डाइरेक्ट आएँ, अब त्यो तपाईँको चाहिँ एयरपोर्टबाट, नत्र मैले त्यस्तै टी सर्ट लगाएको हुन्थेँ, तपाईँ मलाई चिन्नुहुन्न थियो, म तपाईँको भिडमै हुन्थेँ। अब यो देशमा नेता नेता भनेर, कार्यकर्ता कार्यकर्ता भनेर होइन, तपाईँको चाहिँ मालिक र नोकरको साइनो गाँसेर हामी कुनै पनि राजनीतिक दल बनाउनु हुँदैन भन्ने विचारमा छौँ। तपाईँहरू सहमत हुनुहुन्छ? यदि अघि भर्खरै मैले त्यो सानो मेरो आलेखमा भने जस्तो किसिमको कुरा तपाईँलाई पनि लाग्छ भने अब यो देश हामीले बनाउनुपर्छ, अब धेरै लड्यौँ हामी भन्ने लाग्छ भने अब हामी मिलेर यो देशलाई बनाउनतर्फ लाग्नुपर्छ। श्रम संस्कृति महाअभियानमा हामी जोडिनुपर्छ।